मैले छोरीलाई हो यस्तो लगाइदियो कि अस्ति नै आउँदाखेरि।
केटाकेटी बन्नु छैन।
उता श्याम राणा पनि ल ल है ल श्याम
उता दाइ नाच्दिनु त, म गाइदिन्छु। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
आँखैको निशाना ट्याक्कै मैतिर।
कश्मीरे
गरेर
युकेको लाउरे पहिलो चोटि आयो
छुट्टी आयो।
सालीज्यू जन्मिएको गाउँ खोजी।
जन्मिएको गाउँ
ए
बसन्त एकचोटि त्यहाँ गएर धुप्पा लाउने कि भन्नु।
त्यहाँ जाऊँ, धुप बालौँ। ल हामी बिग बुद्ध आइसकेका छौँ होइन त।
पूजापाठ गर्ने
हेलो नमस्कार जोडले, म Nir Ale Magar, welcome back to my new blog. तपाईहरुमा आज मैले नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु र माथिको क्लिप्स देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। आज भने अत्यन्त लोकप्रिय लोक तथा दोहोरी गायक गायिकाहरूसँगको एउटा भ्रमणमा यात्रामा छौँ। विशेष गरेर हामी हङकङको बिग बुद्धको यात्रा गर्दैछौँ र यो भिडियो अन्तिम समय हेरेर तपाईहरुले साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। अब भने हामी यात्रासँगै गर्न जाउँ। ओके, जाउँ। हेलो बसन्त दाई।
यति बेला हामी बस स्टेसनमा छौँ। बस स्टेसनबाट हामी बिग बुद्ध जाने क्रममा हौँ। हेर्नु, हिँड्दा हिँड्दा दिपिका बहिनीको थकेर हालत फरक भएको छ।
हालत फायर भएको छ।
कर्कलो गले चाहिँ पलत्तै गली छन्। म पनि त्यस्तै भएको छु। अनि के गर्ने, कहिले काहीँ आउँदाखेरि घुम्ने हो भनेर बिहानदेखि बेलुकासम्म घुमेको घुमे घुमेको घुमे, रिङ्गटा लाउँदासम्म लाउँदासम्म
टाउके रिङ्गट घुमाएँ भन्नु न त,
रेगाटा चल्ने गरी घुम्यो है।
घुमिएछन्। मेरो फेरि ढाड दुखेर केही छैन।
बुढेसकाले हो,
किन ढाड दुख्यो यसरी? चिसो भयो क्या?
कुन्नी चिसो लायो कि बुढेसकाल
बुढो नि भएको नि अब त
बुढो भएको?
लायो कि जम्मैले छोयो।
ए
यस्तै छ जिन्दगी।
चलेकै छ। नेपालमा झन् आमामामा जाने बित्तिकै त कति धेरै कार्यक्रम
यता झैँ डलर झर्दैन के रे, उता यसो त्यही 40,000 50,000 ट्यापन टिपन टापन गर्दै हिँड्ने हो दिनको।
हरर्रै गए। किन आबी आबी डलर, त्यसले डलरलाई जित्छ त्यसले, होइन दाइ?
अनि हो त्यही त
हो नि।
यहाँ त मैले एउटा भिडियो बनाउँछु।
डलरलाई जित्छ।
यहाँ
कस्तो
20वटा त एउटा महिनामा कार्यक्रम बोलिसक्यो, अझै त्योभन्दा पछाडि आउने नै बाँकी छ
आउँदैछ, थप
फागुन चैतसम्म बिजी हो कि
होइन क्या? 21सम्म त कन्टिन्यू भयो क्या 20वटा। कडा श्याम राणा युवराज भाइ, यस भाइ नमस्ते। ल अब हामी जा।
सक्छ तर बलियो राखेको होला नि। यो त स्टाइल हो, त्यो त स्टाइल हो नि त।
गरेर त
ए सुनै सुन
दाइ, झरेर हालेको कि दाँतमै हालेको र?
दाँतमै ख्वाप टोपी
दाँतमा होइन गरेको हो के?
टोपी लगाएको कि
श्यामे राणाको यो पहिलो दाँत श्यामे राणाको।
यो त ख्वाप्प हालेको।
ओके।
दुख्दैन
यो
दुख्छ, रहर गएपछि खप्नु पऱ्यो नि त।
त ऊ होला नि त।
अय्या अय्या अय्या, रहर
यो दाइ त हो,
दाँत के सिरिङ सिरिङ हुन्छ नि। भन्नु पऱ्यो। ए मलाई चुइकम तेज मान्थ्यो कता
मान्छे सुनको दाँत हाल्ने मान्छेहरू त साँच्चै हो नि त, मर्दा के गर्छ होला दाइ?
के गर्छ,
निकालिदिन्छन् काटेर।
के गर्छ होला? काटिदिन्छ।
म त राम्रै हुन्छ,
तर दाइ त मर्नुभन्दा अगाडि छिटो निकालेर ए ल है मेरो सुन राखिदियो भन्नुहुन्छ होला।
के है?
अँ दाइले त गर्नुहुन्छ,
तर केले निकाल्छ होला दिपिका?
यसो यसो थाप्यो निकाल्नुहुन्छ मलाई थाहा।
निकाल्दिनँ म त लाने।
ए
यो त ऊ गरे होला, के अरे ऊ होला नि त।
मेरो छोरीलाई दिया है, मेरो छोरीलाई दिया भन्नुहुन्छ क्या दाइले।
हेमरले झिक्ने अरे अझै।
ओके,
हेमरले हो कि?
त्यो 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 दाँतै राखेको कि ऊ मात्रै कभर मात्रै गरे?
कभर मात्रै गरेर के दाँतमा
कभर मात्र हो।
दाँत नर्मल दाँतलाई कभर मात्रै गरे।
राम्रो दाँतलाई यो दाँतले मैले त
ल दाँतमा त सुन हाले ठिकै छ, त्यो पत्थर चाहिँ कसरी हालेला बिचमा के
छेन्ने कि त भित्ता छेन्ने गिरिरहन्छ गिरर गर्न।
त्यस्तै हो।
हो त्यो सानो
आयो दाइ ल हुन्छ ल।
जे त गर्न मिल्दैन। हेलो, हामी चाहिँ कुन ठाउँमा अरे दाइ घुम्न जाँदै?
बिग बुद्ध।
बिग बुद्ध,
नमस्ते
हामी बिग बुद्ध जाँदैछौँ है।
बुद्धमा घुम्न जाँदैछौँ।
राज, यता दिपिका बाइम्बो मगर, हाम्रो आदरणीय सम्मानित दाई निराले मगर दाईको युट्युब च्यानलमा
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
होइन श्याम,
यति बेला हामी बिग बुद्ध घुम्न जाँदैछौँ।
बिग बुद्ध, हङकङको बिग बुद्ध प्रचलित ठाउँ
निर दाई, यसै गरी यतातिर हाम्रो दाई बसन्त
बसन्त दाई, श्रीनेत
वसन्त
के अरे
दाई, श्रीनेत दाई, श्रीनेत।
श्रीनेत। अरे के हो
के होला त्यो समुद्र साँच्चै
समुद्र यो
यस्तो राम्रो देखेछ है।
चिसो चिसो होला यता।
जाउँ भने नि।
देख्न चाहन्छु। हामी यति बेला हङकङ स्थित यो बिग बुद्ध, बिग बुद्ध भनेको अहिले ऊ त्यहाँ देख्न सक्नुहुन्छ ठुलो बुद्धको मूर्ति, संसारको ठुलो बुद्धको मूर्तिमा हामी आइसकेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कहाँनिर खै? आमा हामी बिग बुद्ध आइसकेका छौँ।
जहाँ रहे पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई माघे सङ्क्रान्तिको शुभकामना।
शुभकामना।
आज रमाइलो गर्दै हुनुहुन्छ होला जहाँ रहे पनि
आजको विशेष गरी आज चाहिँ काठमाडौँको टुडी खेलमा भव्य सभ्य कार्यक्रम हुँदैछ।
हुँदैछ र मगर बस्ती रहेका ठाउँहरूमा
सबैले काठमाडौँ लगायत पोखरा, बुटोलदेखि विभिन्न जिल्लाहरूमा हाम्रो माघे
लगायतका ठाउँहरूमा भइरहेको छ है नि त।
ल अनि श्याम
सङ्क्रान्ति
हजुर
भनेपछि आज माघे सङ्क्रान्ति होइन?
हो।
ल शुभकामना पनि होला नि त।
ल सबैप्रति समान छ हाम्रो निराले दाईको यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण स्टार मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हामी हङकङको यो बिग बुद्ध भन्ने ठाउँमा आएका छौँ। बिग बुद्ध भनेर ठुलो बुद्धको मूर्ति भएको ठाउँमा आएका छौँ र यहाँहरू सबैप्रति सम्मान छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना।
जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, सम्पन्न रहनुहोला, यही कामना व्यक्त गर्न चाहन्छु।
ए
हामी एकचोटि यतातिर जाने कि
बसन्त दाइ
बसन्त दाइ, एकचोटि त्यहाँ गएर धुप्पा आउने कि भन्नु
त्यहाँ जाऊँ, धुप बालौँ।
ल बाल्ने,
ल हामी बिग बुद्ध आइसकेका छौँ
है त।
पूजापाठ गर्ने,
होइन त? पूजा गर्नलाई
पूजा गर्नलाई हाम्रो धुप किन्ने क्रम जारी छ।
जान लागेको।
म त साँच्चै सर्वले
सर्प सर्प। ल पूजा गर्नलाई अब हामी धुप किनिसक्यौँ।
ल ल ल हाम्रो यो आदरणीय दाई निराले दाईको युट्युब च्यानलबाट नि लाइभ गर्दै हुनुहुन्छ दाइले, फेसबुक लाइभ पनि होला सायद।
ल ल हेर्न पर्यो। ल हेरौँ त।
ल एकदम
1 2 3 गो।
मैले छोरीलाई हो यस्तो लगाइदिएको कि अस्ति नै आउँदाखेरि।
केटाकेटी पनि गएको छैन उहाँको।
कस्तो अर्को चाहिँ पनि छ होला।
कुन चाहिँ ठुलो चाहिँ?
ल ल छोरीलाई कुन चाहिँ छोरीलाई ल नि,
ठुलो चाहिँ यो लाने म, यो लाने म, ल ल ल
छोरीले घुमायो भने कति गर्छ होला।
श्याम राणाको यहाँ कमेडी पनि।
हो यो लाने म त्यो
ल ल ल ल खै ल्याऊँ ल,
हेलो मिरा,
के लाने त्यस्तो फेरि कहाँ लैजाने?
नेपाल लाने छोरीलाई।
खै दिनु त छोरीलाई।
हजुर फेरि त्यस्तो खेलाउने बेला
ल यस्तो खेलाउने बेला ए ल हेर्नु धुप चाहिँ यस्तो छ, यत्रो ठुल्ठुलो धुप छ।
ल ए यो लाने अरे
कुन धुप बाल्ने कस्तो बाल्ने?
के छिन हुन्छ पान के अरे लिएको ल ल भयो छोरीलाई ल।
लागि यो
त्यो
कति आइछ? 55 कतिसम्म आउँछ भन्थ्यो?
दिइसक्यो भइसक्यो, त्यतिमै दियो।
कति? How much भयो?
आऊ म
40मा आउन्न? यसलाई त्यो प्याक गर्नु मिल्छ
प्याक गरेर दिनु भन्नु। ल छोरीले कसरी खेल्छ त्यहाँ, गरेर खेल्छ अब।
अनि यस्ता यस्ता बोकेर हिँड्दा फुपू भन्दैला अनि बल थाहा पाउनुहुन्छ।
श्यामले लान आइहाल्छ कि श्यामलाई देखायो कि?
फुपू भन्दैला।
हेलो, तपाईँलाई देखा।
है? अनि यता
ल बिग बुद्ध ट्याक्कै आइपुग्यो। ल
ल हजुर, ल दिपिकाले खिच्नेहरूलाई केही बोल त मेरो युट्युब च्यानलमा।
हेलो नमस्ते। यति बेला हामी हङकङको यो बुद्ध ठुलो बुद्धको मूर्ति भएको ठाउँमा घुम्न आएका छौँ र यहाँहरूले संसारभरि बसेर हाम्रो यो विबुद्धको दर्शन गर्न सक्नुहुनेछ होइन। यो अवसर हाम्रो श्याम राणा दाई लगायत हाम्रो के अरे निराले दाई अनि हाम्रो दाईको नाम बिर्सिन्छु जहिले नि, बसन्त दाई, त्यसै गरी हाम्रो होइन ठ्याक्कै नाम नहेर कि सरी दाई, त्यसको लागि माफी चाहन्छु।
बसन्त दाई।
अनि युवराज मगर दाई लगायत म पनि छु है। सबैजनाले हामीले यस्तो रमाइलो ठाउँहरूलाई अवलोकन गर्दै यहाँहरूमा ल्याएका छौँ। सबैजनाले हेरेर एकदम लाइक सेयर सब्सक्राइब गरेर हाम्रो निर दाईको युट्युब पनि, श्याम राणा दाईको युट्युबमा पनि आएर हेरेर दर्शन गर्नुहोला र त्यहीँ घुमे जस्तै गरेर अनुभव लिनुहोला। धन्यवाद।
ओके ल, कस्तो लागिरहेछ त नत्र?
एकदम एकदम बवाल।
ल ल
ल अब हामी जाऊँ त्यहाँ फोटो खिच्न।
ल, निकै रमाइलो। विकास त्यसरी गर्छ होइन? ल
यो आयो। ल 1 2 3 भन्नु पहिला।
एकछिन है, पुस्नु त बब्बा लाउनु पऱ्यो नि त होइन? पोखरा महोत्सवमा जान पर्यो।
उठ्छु है एउटा,
यही माघ 5 गते, ए 4 गते।
1 2 3।
एउटा यस्तो
त्यहाँबाट हिँड्दै हिँड्दै गर्नु त।
ल
ल, एउटा भिडियो, ल भिडियो।
श्याम काट्नु है यसलाई।
यता आउँछ। ल
ल अब यहाँ चाहिँ ल
म यसो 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 घुम्छु, यता पनि घुमाउनु है।
ल है,
ल नबोल्ने अरू। 1 2 3 ल।
1 2 3। ल
दर्शकबिन नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला म चाहिँ हङकङमा रहेको कुरा जानकारी गराउन चाहन्छु। हङकङमा यो बिग बुद्ध हेर्नुहोस् त, यति रमाइलो ठाउँ छ। र म नेपाल 2 गते आउँछु। 2 गते आइसकेपछि म चाहिँ पोखरा आउनेछु। पोखरा कहिले आउँदैछ भन्नुहुन्छ भनेदेखि पोखरामा चाहिँ 13औं पोखरा महोत्सव मनाउनको निम्ति म यही माघ 4 गते आउँदैछु। र पोखरा वरिपरि रहनुहुने मेरा इस्टर मिस्टर ब्रदर सिस्टर यहाँहरू सबैलाई चुली निम्तो प्रकट गर्न चाहन्छु। कहाँ हो त भन्नुहुन्छ भनेदेखि पोखरा 13औं पोखरा महोत्सव चाहिँ हाम्रो अमरसिंह चोकमा रहेको कुरा जानकारी गराउन चाहन्छु। अमरसिंह चोकमा यही माघ 4 गते भेट्नेछौँ, दोहोरीको झल्को मेट्नेछौँ। हुन्छ कि हुँदैन है त? Thank you.
एकचोटि छलस्स भएर मेरो मोबाइल उस भएको यार। ल हामी चाहिँ अब बिग बुद्धमा यहाँ तल फोटो खिच्दैछौँ। विशेष त हाम्रो यहाँ आज मगरसङ्घ हङकङको कार्यक्रममा आउनुहुने कलाकार भाइ बहिनीहरू श्याम राणा, दिपिका बैम्बु मगर, त्यस्तै गरी युवराज मगर भाइसँग चाहिँ हामी मगरसङ्घ हङकङका सल्लाहकार बसन्त श्रीनेत दाईसँग हामी आएका छौँ। निकै रमाइलो भइरहेछ। कस्तो भइरहेछ दिपिका?
हेलो, एकदम रमाइलो। यो संसारको यति ठुलो विबुद्ध भन्ने ठाउँमा आउनु हामी भाग्यमानी रहेछ र यो अवसर जुटाउनु हुने हाम्रो दाइहरूलाई धेरै धेरै धन्यवाद। हङकङवासी झलक थापा दाई अनि प्रेम थापा मगर दाई लगायत यहाँ दाईहरू जति पनि हुनुहुन्छ, यहाँ दिदीबहिनीहरू पनि जति नै हुनुहुन्छ हङकङमा, उहाँहरू सबैप्रति एकदम धेरै धेरै धन्यवाद छ। र यहाँहरूले पनि संसारभरि कहीँ पनि बसेर हेर्नु त यो विबुद्धको दर्शन गर्न पाउनुहुनेछ। यति ठुलो बुद्ध भगवान बुद्धको मन्दिर रहेछ, यहाँ आएर हामीले दर्शन गर्ने अवसर जुट्यो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
कस्तो अनुभव भयो त नि हङकङको?
मैले धेरै ठाउँमा क्यान्सल गरेर हङकङ रोजेर आएको दाइ भनेपछि म कति खुसी छु होला ल भन्नु न।
है भने जस्तै
आफैलाई म एकदम धेरै यति धेरै खुसी छु।
है।
म सुत्न भन्दा नि घुम्न धेरै मन लागिरहेको छ क्या, एकदम धेरै घुमिरहेको छु।
अनि के छ, सोचे जस्तो भएछ?
सोचे भन्दा बढी भयो, किनभने मैले जुन जुन कुरा त्यो नेपाल हुँदाखेरि ए यिनीहरूले खासै त्यो गर्दैन होला, अरूहरूले भनेको अनुसार कार्यक्रममा यस्तो भयो उस्तो भयो भन्छ नि, तर त्यो बिल्कुल होइन रहेछ।
आमामामा।
यहाँ आएपछि थाहा भयो दाजुहरूले दिदीहरूले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै माया दिनुभएको छ। आमा नेपाल आउँदाखेरि त्यो चिजहरू पनि लिएर जान सक्दिनँ होला क्या म, त्यो सामानभन्दा पनि त्यो बढी माया हुन्छ, त्यो मुटु नै एकदम दुख्ने गरेको माया दिइसक्नु भएको छ क्या सबैले, एकदम भारी हुने गरेर छुटेर कसरी जाने होला यो 5 दिनमा पनि यति।
चिजहरू माया एकदम एकदम। ल के भन्छौ त, के भन्छ त, के भन्ने त उहाँहरूलाई?
यहाँहरू सबैजनालाई म एकदम एकदम I love you, I love you, I love you so much भन्न चाहन्छु। एकदम धेरै माया। यो हामी शरीर त्यहाँ गयो नि मन चाहिँ यहीँ हुन्छ होला क्या दाइ, यहीँ हुन्छ होला।
मन चाहिँ यही हुन्छ।
मलाई त्यस्तो अनुभव भइसक्यो 5 दिनमा।
हो ल
अब यति धेरै माया, यति धेरै साथ सपोर्ट कि त्यो कुरै नगर्नु के आमा हुन्छ नि, त्यो दिएर खाएर मात्रै भन्दा पनि त्यो मान्छेप्रतिको त्यो हुन्छ नि केयरिङ, जस्तै अब सेयरिङ भन्ने कुरा हुन्छ नि, त्यो चिजहरू यति छ यहाँ।
हो एउटा सम्झना। हो केयरिङ।
म त कसम म हङकङ आएर पनि त्यो नेपालमै भएको जस्तो फिल भयो कि।
नेपालमा बस्नु भएको छ है, नेपालीहरू हुनुहुन्छ नि त।
धेरै नेपालीहरू यहाँ हुनुहुँदो रहेछ नि त, त्यही भएर पनि यो डाँडा काँडाले पनि त्यस्तो जनाउने र यहाँको दाजुभाइहरू दिदीबहिनीहरूप्रति नेपालमा बरु वास्ता छ गर्दैन कि ए भन्ने हुन्छ होला, तर यहाँ चाहिँ नेपाली भनिसकेपछि आफ्नो जातीय भनिसकेपछि त्यो विभिन्न कुराहरूलाई चाहिँ समेटेर यति नेपाली भनेपछि यति माया लाग्ने रहेछ यो परदेशको ठाउँमा आएपछि। उहाँहरूले अलिकति पनि फिल गराउनु भएको छैन कि हामी परदेश आएको भनेर के।
एकदम
अनि त्यो कुरालाई चाहिँ म मध्यनजर गर्दै भन्नाले एकदम मनमा राख्दै भोलि हामी फर्किँदैछौँ नेपाल, तर पनि मन मुटु भनेको यहीँ नै हङकङमै छ, एकदम यहीँ छोडेर जाने हो।
एकदम हङकङमै छ। ल एकदम ल बधाई छ।
Thank you so much सबैजनालाई यति धेरै साथ सपोर्ट अनि मायाको लागि thank you.
कार्यक्रम पनि बब्बाल भयो होइन?
कार्यक्रम त बवाल भएको छ, बवाल।
ल एकदम ल आगामी दिनमा पनि शुभकामना छ।
हजुर
विशेष त संसारकै सबभन्दा नेपालकै एउटा ग्लोबल टपमा सफल पछ्यौरी कश्मीरी पछ्यौरी होइन?
गाइदिउँ क्या हो नि दाइ त्यो पनि ल न।
आहा त्यो त दामी। ल गाउन ल ल एउटा एक टुक्का त गाउनु पर्यो ल।
ल हाम्रो निश्चल दवाडीको लय शब्द बाबु कृष्ण परियार र मैले गाएको गीत बाबु कृष्ण परियार युट्युब च्यानलमा भएको गीतलाई लाइभ गाएपछि त्यो हान्दैन होला, उस पनि लाइभ गाउँछौँ है।
ल उता श्याम राणा पनि ल ल है ल श्याम।
उता दाइ नाच्दिनु त म गाइदिन्छु। लाजै लाग्यो रे भैतिर आँखैको निशाना ट्याक्कै मैतिर, लाजै लाग्यो रे भैतिर आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल, ए
आँखैको निशाना ट्याक्कै मैतिर।
हे रामसाइला मैराती दुई दिन बाचुन्जेल।
लामसाइला पिरती दुई दिन बाँचुन्जेल। Thank you so much. कतिजना त दार्जिलिङको दिल भनेर झुकिनु भएको थियो, त्यो दिल चाहिँ हुन्न है, दार्जिलिङको रियल चाहिँ हुन्छ। र पनि यति धेरै माया गरेर ग्लोबल टप त्यत्रो पुर्याइदिनु भयो यहाँहरूलाई, हाम्रो श्याम दाइले जस्तै बोल्नु पर्यो, गराइदिनु भयो, त्यसको लागि यहाँप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है नि त, है नि त।
टप संसारमै 82 नम्बरमा। हन्तै हन्तै। ल धानको माया अरूलाई धानको पात र मायालाई पानको पातलाई पनि शुभकामना।
अनि ए यो चाहिँ खेम सेन्चुरीको लय होइन, खेम सेन्चुरीको लय अनि नेत्र अर्याल दाईको शब्द जुन गीतमा स्वर मैले पनि दिएको छु। अनि हाम्रो खेम सेन्चुरी दाईलाई धेरै धेरै धन्यवाद छ, सम्झिनु भयो। अनि पल्सा र अञ्जना हाम्रो मिस हङकङ, हजुर हजुर मगर हङकङ मिस पनि हुनुहुन्छ उहाँ, मिस हङकङ, हजुर मिस मगर हङकङ उल्टो भएछ क्या।
अञ्जना पुन बहिनी मिस मगर अङ्कलको
तर उहाँहरू खेल्नु भएको गीत हामी यहाँ आउने दिनै हामीले करोड क्लब सेलिब्रेसन गरेर आएको त्यो गीत।
आउने दिनमै प्रवेश गरिसक्यो अनि बधाई छ।
अनि अरूलाई धनको पात मायालाई पानको पात, ल है अरूलाई धनको पात मायालाई पानको पात, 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 ल है अरूलाई धनको पात मायालाई पानको पात।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात। Thank you so much दामी।
Thank you. यो गीत त करोड क्लब पुग्यो। त्यसै गरी म आउनुभन्दा अगाडि मात्रै रिलिज भएको हाम्रो आले भेना, आले भेना, आले भेनाको सिद्धार्थ आले भाइको लय शब्द, अनि मैले आफै गाएको थिएँ।
आले बेला आमामा सिद्धार्थ आले भाइसँग होइन?
अनि यो गीत पनि यहाँहरूले सबैजनाले हेरेर माया साथ दिनु होला।
हो
यसको लागि म एउटा टुक्का गाउने हो अझ यो गीत पनि सबैले सुन्नलाई।
हो है।
त्यहाँ माथि गएर पनि गर
म त परे राणा मगर भेना आले हो, मन मिले बिहे गर्न मिल्ने खाले हो, म त परे राणा मगर भेना आले हो, आहा म त परे राणा मगर भेना आले हो।
सही।
माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ, माघैमा पर्व छ मगर हुनुमा
आहा
मलाई गर्व छ मगर हुनुमा मलाई गर्व छ।
मलाई गर्व छ। हाम्रो युवराज दाई हुनुमा मलाई गर्व छ। यो गीत अनि हाम्रो डोलराज बाह्र घरे दाईले एरेन्ज गर्नुभएको गीत सिद्धार्थ आले युट्युब च्यानलमा छ, सबैले हेरेर माया साथ सपोर्ट गर्नु होला।
यस
यो माघे सङ्क्रान्तिमा धेरै टिकटकदेखि लिएर भ्युज पनि राम्रै भएको छ, राम्रो गएको छ। र अहिले हाम्रो लाइभ प्रत्यक्ष हाम्रो निराले दाईको युट्युबबाट हेर्दै गर्नु होला।
युट्युबबाट हेर्दै गर्नुहोला, सर्च गर्दै गर्नुहोला। अरूलाई धानको पात, मायालाई पानको पात पनि हेर्दै गर्नुहोला, कश्मीरे पनि हेर्दै गर्नुहोला।
त्यतिन्जेलसम्म हामी उता जान्छौँ मायालाई पानको पात
हाम्रो आले भेना विशेष गरी।
आले भएन विशेष गरी नछुटाइ।
ल ठिक छ, ल
हस्, thank you दाई।
ओके। हामी अब धुप बाल्न गइरहेका छौँ।
हाम्रो
भयो उता हुनुहुन्छ।
बाइकको
ल हामी पूजा गर्दै, अब
ए यो पनि उयो गरौँ न।
पूजा गर्दै हो हामी।
थियो यो ठाउँमा फेरि आउने अवसर मिल्यो, खुसी लाग्यो मलाई, धेरै धेरै धन्यवाद छ।
हो र
ओके,
ल भनेपछि ल श्याम, अनि कस्तो लागिरहेको त अहिले हङकङ तिनचोटि है?
राम्रो हङकङ तिनचोटि आएको, राम्रो लाग्यो।
कति कति सुरुमा कहिले आएको?
2018,
18, त्यसपछि 23 अनि 24।
23, 24 को लास्ट 25मा आएँ। ल फेरि आउँछु, 26मा नै आउँछु, म पर्सि नै आउँछु। अब निर्दय भएपछि अरूलाई भन्न नि परेन, ए ल निर्दय मलाई टिकट काटिदिनु भन, यसै आइहाल्छु।
त्यो त सेयर भइहाल्छ है ल।
ल ठिक छ, ओके, ल thank you.
ल त्यस्तो छ। अनि
र भेटिरहन पर्छ, भेट्न पर्छ। र हङकङमा रहेर पनि अब कमाइ एउटा रोजगारको सिलसिलाले आउनु भएको, अब नेपाल चाहिँ नबिर्सनु है त, जानुपर्छ, फेरि
कहाँ बिर्सिनु त, नेपाल त आउने हो नि।
आउनुहुन्छ क्या,
मगर फिल्म खेल्न पर्छ उतै फेरि।
म मगर फिल्म खेलियो, बिहामा बोलाएको बिचरा हतार भएर आउनै पाएन कार्यक्रमले है।
के ल ल ठिक छ, यहीँ आएर भेट्न पाइयो।
ए श्यामको कार्यक्रम त 21-22 वटा अहिले जाने बित्तिकै।
अरे के भएको,
ए नाइट गाडीमा बिस्तारा है, नाइट गाडीमा बिस्तारा गाडीमा।
के गर्नु त, यस्तै छ, नबोलाउँदा बोलिएन। पहिला पहिला म्यारेज खेलेर घाम तापेर बस्यो, अहिले बोलाउनु भएको छ, ठिकै छ।
बोलाइदियो हुन्थ्यो नि भन्दा नि हौ।
जहाँ पुग्नसम्म र आफ्नो शरीरले भ्याउँदासम्म हिँडेकै छु
ठिक छ, हिँड्न पर्छ
हिँड्न पर्छ,
र
जाने बित्तिकै
राम्रो हो।
दर्शकहरूलाई इन्टरटेनमेन्ट दिएकै छु।
इन्टरटेनमेन्ट।
यो यसरी अर्को चस्मा लगाएर है
आमामा खै त त्यो त 7वटा कतिवटा खालि चस्मा त त्यो त
छ।
होइन, त्यो त कार्यक्रममा हिँड्न मात्रै हो, नै त फेरि
ल अब अगाडि जाऊँ है।
जाम। ल
भाइरल
महँगो चौक
ल युवराज भाइ, अनि रमाइलो भइरहेछ है?
भाइरल
रमाइलो भइरहेछ दाइ। अब यो हङकङ मगर सङ्घले आयोजना गरेको माघे सङ्क्रान्ति मेलाको एउटा कार्यक्रम सभ्य तथा भव्य ढङ्गले सम्पन्न भइसकेको छ। हामी चाहिँ हङकङमा आएर हामी दिपिका बयम्बु, श्याम राणा, म लगायत हामी हङकङमा आएर हङकङमा रहनुहुने हाम्रा दाईहरू विशेष गरी लामो समयसम्म नेपालमा आफ्नो कर्म गरेर पनि हङकङलाई कर्मथलो बनाउनु भएको हाम्रो आदरणीय दाई निराले मगर दाईको युट्युब च्यानलमा हार्दिक स्वागत र सम्मान
मजाले कुलाउनुहुन्छ दाजु, दाजु के होइन मानवले अहिले आउँदा
एकदम।
गर्न चाहन्छु। दाईलाई पनि हार्दिक सम्मान छ। राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान के अरे कमलादी शाखाको पूर्व अध्यक्ष होइन दाई, अनि अहिले चाहिँ उपत्यका समन्वय समितिको सदस्य हुनुहुन्छ।
यस हो हो
अनि यता हङकङमा पनि मगर सङ्घको कार्य समितिको एउटा रोस गुमस्ताको संयोजक अनि कार्य समितिको सदस्य हुनुहुन्छ।
सदस्य।
दाईलाई हार्दिक सम्मान छ।
एकदम।
दाईले धेरै दुःख गरेर पोहोर साल पनि भाइलाई धेरै माया दिनुभएको थियो। अहिले पनि यहाँ हङकङको यस्तो बेस्ट बेग दाइकै कारण बिग बुद्ध घुम्न आइया हाम्रो साथमा हुनुहुन्छ हाम्रो मगर सङ्घ हङकङका सल्लाहकार बसन्त सिर्ने दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
बिग बुद्ध घुम्न आइरहेको छैन? एकदम। बसन्त दाई, बसन्त दाई। ल
ल thank you
हाम्रो
ल दाईलाई।
thank you thank you.
अभिभावक हुनुहुन्छ।
ल
विशेष गरी हामी चाहिँ एकदम दाईहरूको कारणले गर्दाखेरि यहाँ आउन पाउँछौँ। हामी मगर समुदायका कलाकारहरूले यो सुअवसर पाएका छौँ हामी होइन।
हो नि।
हो
तपाईँहरू नभए त हामी कसरी यहाँ आउन सक्थ्यौँ र? त्यो त तपाईँहरूको then छ।
घिर्तम आधारे पत्रम, पत्रम आधारे घिर्तम भन्छ।
मगर सङ्घको हङकङको एउटा ठुलो योगदान छ, then छ।
दाइहरूको ठुलो then छ नि, परिश्रम छ, धेरै दुःख मेहनत छ।
विशेष मगर सङ्घ हङकङलाई यहाँसम्म ल्याउनको लागि दाईहरूको ठुलो योगदान छ, अग्रणी भूमिका छ।
हो
त्यसै गरी हाम्रो निराले दाईले पनि विशेष गरी एउटा सांस्कृतिक संयोजकको भूमिका अनि रोज गुमुस्ताको संयोजकको भूमिकामा अग्रणी रूपमा उ गर्नुहुन्छ।
त्यही भएर दाइहरूप्रति चाहिँ एकदम शिर निहुराएर धन्यवाद छ है।
नेपालबाट आएका कलाकारहरूलाई विशेष गरी मगर समुदायका कलाकारहरूलाई धेरै माया साथ सपोर्ट गर्नुहुन्छ दाइले। दाई पनि आफै नेपाली मगर समुदायको एउटा नायक पनि हो, एउटा मोडल हो होइन।
त्यो पनि हो। र मैले यहाँ आएर बुझेको चाहिँ अब मगर समुदायलाई मात्रै नभएर सिङ्गो सब कलाकारलाई चाहिँ हङकङले यति धेरै माया गर्दो रहेछ, गर्नु हुँदो रहेछ भन्ने कुरा
अनि हास्य कलाकारको नि सबै
हो
यहाँ आएपछि थाहा
हङकङमा जस्तो
थाहा
भयो मलाई।
माया
भएन।
हो,
सायद बिरलैको अरू देशमा पाइन, कम पाइन्छ जस्तो लाग्छ।
यो त अहिले माघी मेला भएको भएर विशेष आफ्नो जातिलाई उस गरौँ भन्ने
एकदम रमाइलो भएको छ।
हो
मात्रै हो होइन, तर विशेष त कलाकारलाई चाहिँ एकदमै धेरै सम्मान दिने ठाउँ हो हङकङ चाहिँ, मेरो भनाइ मेरो
यो जाँदा जाँदै हाम्रो निरराज दाईको एउटा यो उमा मैले एउटा गीत गाउन चाहन्छु। मेरा गीतहरू थुप्रै गीत छन्, युकेको लाउरे,
ल त ल,
बुझाइअनुसार।
मायाली अनि गोरखपुरी रेलैमा अनि सालीज्यू अचम्मै मन पर्यो जस्ता गीतहरू थुप्रै गीतहरू गाएको छु। पछिल्लो समय मामाकी छोरी आउँदैछ।
मायाली एउटा गीत गाउनु न, मायाली एउटा गीत गाइदिनु न
मामाकी छोरी मेरो र शान्ति श्री परियारको आवाजमा, मेरो सङ्गीतमा शब्द सिर्जना रमेश विजी दाईको रहेको छ। मामाकी छोरी भन्ने गीत पनि आउँदैछ।
दाइ।
अञ्जना पुन मगरले र पल शाहले अभिनय गर्नुभएको गीत अब केही समयपछि यो माघ महिनामा आउँछ जस्तो मलाई लाग्छ। अब एउटा गीत, कुन गीत गाउने होला?
एउटा गीत गाइदिइहाल्नु पर्यो।
एउटा राम्रो दिइहाल्नु।
चरी उड्यो बनैमा बनैमा सम्झना मनैमा सम्झना मनैमा बन्दीपुरैमा ए बन्दीपुरैमा दाईहरू भेटियो तिर्सना मेटियो दाईलाई नै भेटियो तिर्सना मेटियो।
मेटी
यो खास के अरे मायालाई भेटियो तिर्सना मेटियो भन्नेलाई मैले दाईहरू अब
आहा
अलिकति अलिकति
समयवश मैले त्यो बनाएको हो।
ल एकदम
समय सन्दर्भ अनुसार चाहिँ परिवर्तन गरेर।
अनि युकेको लाउरे पहिलो छोटे आयो
छुट्टी आएको आयो।
सालीज्यू जन्मिएको गाउँ खोजी।
मलाई त त्यही उस सुन्न मन लाग्छ।
के
अनि बन्द भयो क्या हेर्छ?
बर श्याम भाइले छोरीलाई फिरफिरे लाने भनेको फिरफिरे मनाउँदैछ आफैले।
हुन्छ नि।
बुवारा
छोरीलाई फेरि फेरि लैदिने भनेर हो के अरे, अहिले
कति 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 वर्षको हो?
आफैले चलाउँछ हेर है।
आफैले चलाइदिने, आफैले फिरफिरे छोरीकै झल्को बनाइदिएर चलाइदिने अरे। ल
कति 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 वर्षको गरे नानी?
मेरो छोरी 10 वर्ष भयो।
10 वर्ष।
एउटा छोरी मात्रै हो?
अर्को त भ्याउँदै भ्याएको छैन मामु।
कहिले 50 वर्ष पुगिसक्यो, अब 8 वर्षको छोरी बल्ल।
10 वर्ष कि 10 वर्ष छोरी हो।
ए 10 वर्षकी छोरी कसरी कसरी भयो त? खोइ त हिसाब त मिलेन त त्यसरी त।
ओके,
कसरी
अब 50 वर्षको उसमा 10 वर्षको छोरी भयो, अब खोइ एउटा मात्रै, त्यही पनि त्यो त कसरी भयो त?
एउटा मात्रै।
हिसाब त मिलेन नि त।
अब मिलाउन पर्यो हिसाब।
मिलाउन भनेको मिलाउने भ्या छैन के, त्यही त नि मैले भनेको।
कार्यक्रम सकिने अनि मिलाउने त हो नि। फिरफिरे चल्ने भयो आफै।
गड।
फिरफिरे
ल हो यार खिच्दिनँ म पुटुटुट्ट त्यसपछि 1 मिनट जति
रेलै सलल टाइपको कुदाउनु पर्यो है। ल रेलै सलल टाइपको आफै छोरीको खेल्न लागेको छ।
ल
ठाडो होइन तिर्छु त
ए ल ल
1 2 3 गो। ल दामी रहेछ नि यो त, दोहोरो रहेछ। ल आमामामा कति राम्रो,
पर्छ नि। ल हो यहाँ यसो गर्नु
कति राम्रो है।
यहाँ खिच्नु है त, 1 2 3 भनेर।
फिरफिरे त,
ल
ल
फिरफिरे त कति दामी। ल
1 2 3।
आए लाउरे नि मै नजर जुदाइयो बिग बुद्धमा दाइ फिरफिरे उडाइयो रे
वान
नजर जुदाइयो बिग बुद्धमा दाइ फिरफिरे उडाइयो रे ला।
फिर
हो कि होइन?
कति चिसो बिग बुद्धमा। ल अब हामी फर्किन लागेको। दाइ आज बिग बुद्ध घुम्न आइयो होइन,
हजुर हजुर।
कस्तो भयो त आज भाइ बहिनीहरूसँग घुमाइ?
बिग बुद्धमा अलि ढिलो आइयो, तर खानेपिनेको व्यवस्था चाहिँ बन्द भइसकेको अवस्था अनि गाडी कुर्न परेको हुनाले अलिकति थोरै असुविधा जस्तो त्यसरी कुर्न परेको अवस्था, नत्र भने त
तलै गएर खान्छ।
यो कहाँ छ हेर्नु त, भन्नु त।
अल गुड, अल गुड। यो अर्को ठाउँमा अल गुड, एकदम यो अविस्मरणीय चाहिँ रह्यो, साह्रै राम्रो।
त्यस्तो भयो है। अब यसमा गयो, अब तल गइन्छ होइन?
तल गइन्छ कार्यक्रम
तर रमाइलो चाहिँ बहुत भयो,
फोटो खिचाइ एकदमसँग चाहिँ हाम्रो श्याम बाईको दौडी दौडी फिरफिरे घुमाएर अब बहिनीले चाहिँ गीत गाउनुभयो, भाइहरूले गीत गाउनुभयो, साह्रै चाहिँ आनन्द भयो, साह्रै रमाइलो
तल गइन्छ। साह्रै आनन्द भयो। ल धन्यवाद।
आनन्द भयो। यहाँ चप्पलले यहाँ खुट्टा पनि कालो गएको छ,
ए अलिकति
ए हालै गएछ नि।
ए कालै गएको छ।
हेलो
ए
अब यो अब नेपाल गएपछि ठिक हुन्छ।
यहीँ
ल नेपाल गएपछि
हङकङ हुँदासम्म त घुम्न मन लाग्छ, के गर्ने अन्त?
दाइ नमस्ते, हार्दिक सम्मान छ मेरो दाइलाई।
यो
अलि रात पनि पऱ्यो कि होइन हङकङमा त
ओ है घुम्दा घुम्दै है तनाव भयो।
तनाव पनि छ।
ल अब फर्किन लाग्यो, अब तल गइन्छ होइन,
अनि अब हामी कहाँ टुचुङ कहाँ रे टुन्चुङ, त्यसपछि इन्लुङ गइन्छ होइन।
तुन्चुङ तुन्चुङ गइन्छ अब है, युलुङ गइन्छ।
अनि हार्दिक सम्मान छ है दाइलाई।
Thank you दा। ल श्याम भाइ अब कुरेर बसेको छ भन त।
हजुर। दाइले धेरै दुःख पाउनुभयो क्या, दाइले धेरै दुःख पाउनुभयो, त्यसको लागि सरी।
केही छैन,
पोहोर साल पनि दुःख पाउनुभयो, अहिले पनि दुःख पाउनुभयो, सरी है दादा।
ए के दुःख छैन। ल श्याम भाइ अब भोक्ला छ।
यो खोलेर बस्ने त
भोक लागेन, दिनभरि खिचेको भिडियोहरू अब एडिट गर्छु र हाल्छु र सबै मेरा स्टार मिस्टर ब्रदर सिस्टरहरूले मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर हङकङमा खेलेका, घुमेका, दर्शन गरेका ठाउँहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ है। सबैलाई मुरी धन्यवाद छ। हाम्रो निराले दाईको
ओके आयो ल गाडी।
के भन्यो, गाडी आउनु लाग्यो, लाइनमा बस्न पठायो, ल ल ल भनेको।
रे ला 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 श्यामको जान पर्यो के गीत।
बस पार्कमा बसियो लाइनमा, लाइन नबसे दाई परिन्छ फाइनमा रे ल ल।
ओके दाइ गर्नु न।
के र के गर्ने बे,
गाउँ गाउँ न गाउँ गाउँ
होइन भन्ने को
फोन दिएन हो यो।
ए बस पार्कमा वा।
नहुने कुरा आफूले गिरा आउँछ मुख चाल्न।
ए सुन न, ए यसो भन्नु नि दाइ। हे यो विदेशमा बस्न नि गाह्रो साह्रो छैन, यो विदेशमा बस्न नि साह्रो छ, कोही सुविधा दाइ कोही भनी गाह्रो छ। अरे लै सलाल।
ओके ओ यिनीहरूलाई हालिदिन्छ। ए गाउ गाउ
यो विदेशमा
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी हङकङको बिग बुद्धमा आएका छौँ।
होइन नेपालीमा क्या हो?
Wow nice, oh wow nice, how Vikas, how Vikas,
भाउ विकास develop यहाँ
nice नाइस भन्नु, नाइस नाइस
how developmental
developmental.
सिम्पो लिकाउ सामको। ओके गीत गाउने अरे।
ल ल गीत बहिनी रेकर्ड गर ल ल होइन गीत एउटा मजाको गीत गाउनु ल
आमा के भनेर गाउने यस्तो बेला त झन् आउन भन्नु दाइ, भन्नु त ल।
आयो
मजा।
अरे ल ल ल भन्नु त।
तुङचुङ तुङचुङ आयो, तुङचुङ तुङचुङ।
ठिक छ।
ल भन्दै आज हामी घुमघाम गर्दै पनि
Thank you so much Nirale दाई,
Thank you so much दाई। आज उहाँ
आइपुग्यो।
हाम्रो बसन्त सिर्ने दाई, यहाँ झलक दाई
ल ल
बिग बुद्धसम्म लगेर हामीलाई भ्रमण
हुनुहुन्छ।
ल
बिग बुद्धसम्म लगेर
गराउनु भयो, धेरै धेरै धन्यवाद छ दाई।
ल भोलिको यात्रा राम्रो होस्, आजको यात्रा बेसी रमाइलो होस्।
यति राम्रोसँग घुमाइदिनु भयो निराले दाई।
श्याम बाई बाई, श्याम, इरा, दिविका, ल दाईहरू ल बाई, ल बाई है।
ल हस् त भाइ।
ल फेरि अर्कोचोटि हामी भेटौँला। Thank you so much, bye bye.
ल निरबाबु राले मगर सेम खतम हुने है।
Yes, ल ल ल
ल सेसिन अब हङकङ राम नेपाल राम हुन जाति छ ल।
ल ल है, ल ल बाई बाई, ल ल bye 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 bye, okay bye bye bye.
ल माम हेर्दैछ है। ल सेम खतम हुने।